केन्द्रीय अध्यक्ष उत्तम सिंह थाङदेन आज हामी सामु हुनुहुन्छ। म किराँत याक्थुङ चुम्लुङका श्रद्धेय अध्यक्ष उत्तम सिंह थाङदेनज्यूलाई म मञ्चमा बोलाउन गइरहेको छु। जोरदार तालीले स्वागत गरौँ चुम्लुङका अध्यक्ष उत्तम सिंह थाङदेन।
धन्यवाद उद्घोषकज्यू। यस ऐतिहासिक लिम्बुवानी सभाका आदरणीय सभाध्यक्षज्यू, यस ड्यासमा उपस्थित दलीय, जातीय अर्थात् सङ्घीयवादी विशिष्ट नेतागण र यो लिम्बुवानको यो आन्दोलनबाट पहिचान सहितको अथवा आत्मनिर्णय सहितको लिम्बुवान प्राप्तिको लागि जो तपाईहरू यहाँहरू यो लिम्बुवानको ऐतिहासिक भूमिमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बाबु तथा पत्रकार मित्रहरूमा म किराँत याक्थुङ चुम्लुङ जो उद्घोषकज्यूले भन्नुभयो, जो साझा अथवा यो लिम्बू जातिको साझा र लिम्बुवान प्राप्तिको आन्दोलनको पनि साझा अथवा यसको भूमिका भनेको सहकारी अथवा सहजीकरणको भूमिकामा रहेको यो चुम्लुङ किराँत याक्थुङ चुम्लुङको तर्फबाट म एउटा चुम्लुङको अध्यक्षको हैसियत अथवा सम्पूर्ण चुम्लुङको तर्फबाट अर्थात् लिम्बुवानीवासीको तर्फबाट यहाँहरूलाई हार्दिक सेवारो तथा अभिवादन गर्न चाहन्छु। जय लिम्बुवान। साथीहरू, मित्रहरू, यहाँ धेरै नरम गरमका कुराहरू, धेरै नरम गरमका भाषण मन्तव्यहरू आइसकेका छन्। समयको पाबन्दी छ, त्यसले गर्दाखेरि म यहाँहरू समक्ष दुईटा कुरा मात्रै राखेर जान्छु। फेरि पनि भेटौँला कुनै मौका पर्यो भने। यही भूमि हो, यही ठाउँ हो चुम्लुङको छैटौँ महाधिवेशन। मलाई स्मरण गराउनु यहाँहरू समक्ष मन लाग्यो। यही दमक हो, यही भूमिमा किराँत याक्थुङ चुम्लुङ जो त्यतिखेर भर्खर भर्खर यो 62-63को जन आन्दोलन पछाडि यो जातीय संस्था अथवा सामाजिक संस्थाको हैसियतबाट त्यो बेला जातीय संस्थाको हैसियत त्यो चुम्लुङले प्राप्त गरेको थियो। त्यो प्राप्तिको आधार भनेको ILO 169 र युएन ड्रिपको आधार हो। त्यो आधारले हामीले यही भूमिमा, लिम्बुवानको यही ऐतिहासिक भूमिमा, यही दमकमा अब हामीले के गर्नुपर्छ, चुम्लुङको भूमिका केमा रहनुपर्छ भन्ने कुरो हामीले छलफल गर्यौँ। यो छलफलबाट हामीले के निष्कर्षमा गर्यौँ भने अब चुम्लुङको भूमिका भनेको लिम्बुवान जातीय स्वायत्तता, त्यो पनि आत्मनिर्णय सहितको प्राप्तिको आन्दोलनलाई सहजीकरण गर्नुपर्छ र प्राप्तिको आन्दोलनलाई हामीले अगाडि बढाउनु पर्छ भन्ने निर्णय, ऐतिहासिक निर्णय गरेर चुम्लुङ हिजो यो ठाउँमै होस उद्घोष गरेर आएको थियो भने आजको स्थितिमा पनि चुम्लुङ त्यही ठाउँमा छ र भोलि पनि यो चुम्लुङको भूमिका यही ठाउँमा रहनेछ। जुन पहिचान सहितको लिम्बुवान प्राप्ति नभएसम्म लिम्बुवान चुम्लुङको भूमिका भनेको यहाँ पूर्व वक्ता साथीहरूले के भन्नुभयो भने हजारौं वर्ष लगाएर भने प्राप्ति हुनेछ, लाखौं वर्ष लगाएर भने प्राप्ति हुनेछ। त्यही सिलसिलामा चुम्लुङको भूमिका यहाँहरूलाई म चुम्लुङको अध्यक्षको हैसियतले के जानकारी गराउन चाहन्छु र स्मरण गराउन चाहन्छु भने यो चुम्लुङको भूमिमा हजारौं वर्ष होस् प्राप्ति नभएसम्म अथवा लाखौं वर्ष होस् चुम्लुङको भूमिका अडिगका साथ सहजीकरणको भूमिका रहिरहनेछ। प्राप्ति नभएसम्म चुम्लुङले सहजीकरणको भूमिका र चाहिने कुरो सहयोगीको भूमिका राख्नेछ भन्ने कुरो यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय सेवा निश्चित रूपमा कुरो आइसकेका छन्, तर पनि अझै पनि यो मुलुकका अहंकारवादी अथवा ब्राह्मणवादी भन्ने चलन पनि छ। नाम किन किट्ने धेरै साथीहरूले किटिसके, उच्चारण पनि गरिसके।
सबै हामी राजनेता पनि भन्छौँ, तर राजनेताको पनि बुद्धि विवेक पुगेन भने यो स्थिति भोलि नेपालमा जुन 14 गते हामी विनम्रताका साथ हामी नेताजीहरूलाई भन्दैछौँ, हामी यहाँ मात्रै होइन, लिम्बुवानको आमसभा मात्रै होइन, थारूहटको आमसभा, मगरातको आमसभा, नेवारको आमसभा 6 गते यहाँलाई म पूर्व जानकारी गराउँदैछु। नेवारल्यान्डमा 6 गते लाखौँ नेवार जातिहरू उपस्थित भएर काठमाडौँको खुला मञ्चमा चाहिँ आमसभा हुँदैछ। त्यो आमसभाको माग भनेको पहिचान सहितको राज्य पुनः संरचनामा तपाईँको जुन छ विधि सम्मत अथवा सर्वौं जुन छ सभा, यो संविधान सभाबाट चाहिने निर्माण भएको जुन छ राज्य पुनः संरचना समितिले स्पष्ट रूपमा चाहिँ रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्टमा चाहिँ 14 प्रदेश र चाहिने कुरो तपाईँको 22 स्वशासित क्षेत्र, त्यो नभएर त्यो स्वशासित क्षेत्रका कुराहरूलाई मान्यता दिनुपर्छ, त्यो अनुसार चाहिँ राज्यको पुनः संरचना हुनुपर्छ भन्ने कुरोलाई हामीले यो लिम्बुवानदेखि तपाईँको थरुहटसम्म, थरुहटदेखि मगरातसम्म, मगरातदेखि तामसालिङसम्म, तामसालिङदेखि चाहिँ नेवाल्यान्डसम्म लिएर चाहिँ यो किसिमको हाम्रो माग मुद्दालाई अगाडि बढाएको छौँ भन्ने कुरो यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने हामीले यो 14 गतेभित्र जुन राज्यका शासक जातिहरूले अथवा अहङ्कारवादीहरूले जो जातीय राज्य चाहिँ हुनु हुँदैन भन्ने जुन उहाँहरूको भनाइ छ, त्यो भनाइलाई हामी के भन्छौँ भने हिजोसम्म चाहिने तपाईँको 250 वर्षसम्म एकल जाति, एकल चाहिने कुरो धर्म, एकल चाहिने संस्कृति बनाएर ब्राह्मण जातिहरूले नै कहिले चाहिने कुरो पार्टीको नाममा, नेकपा एमालेको नाममा ब्राह्मणहरूले खाने, भ्रष्टाचार गर्ने, कोसी मेची बेच्ने, तपाईँको नेपाली काङ्ग्रेसको नाममा त्यहाँ हेर्नुहोस् ब्राह्मणले नै त्यहाँनिर हालीमुहाली गरेको छ। त्यस्तै नेकपा माओवादीमा हेर्नुहोस्, ठुला जाति सबैमा हेर्नुहोस्। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने त्यो ढङ्गले अब यो मुलुक चल्दैन। यो 21औं शताब्दी हो। अब सबै जुन नेपाली जुन छ अन्तरिम संविधानको व्यवस्था जो बहुजाति, बहुसंस्कृति, बहुधर्मी धेरै कुराहरू यहाँ चाहिँ अङ्गीकार गरेका कुराहरूलाई व्यवहारमा अब लागिसकेनन् भने अब नेपाली जनता चाहिने कुरो लाटा छैनन्। हिजो चाहिने कुरो विभिन्न पार्टीका नाममा एक जाति, एक जुन जो जाति ब्राह्मण जातिले ब्रह्माण्ड लुटे, मुलुक लुटे, सबै लुटे, देश अब देश नै लुट्ने जुन एउटा करतुत गर्दैछन् त्यो अब लागू हुनेवाला छैन आदरणीय साथीहरू। त्यसले गर्दाखेरि म के चेतावनी ती नेताहरूलाई दिन चाहन्छु भने यदि 14 गतेभित्र यो सङ्गीन घडीमा, यो वारपारको स्थितिमा उहाँहरूले यो विवेक बुद्धि पुर्याएर जुन उहाँहरूले जुन सर्वौं जुन सभा संविधान सभाले जुन प्रतिवेदन पेश गरेको छ त्यो आधारमा जुन राज्यको पुनः संरचना र विवादित विषयहरूलाई, राष्ट्रिय विवादित विषयहरूलाई उहाँहरूले संयमताका साथ अथवा विवेकपूर्ण बुद्धि पुर्याएर चाहिँ चाहिने कुरो यो चाहिँ घोषणा गरेनन् अथवा संविधान मिलेन भने मलाई के लाग्छ भने जो आन्दोलन हिजो जातीय मुक्तिको आन्दोलन या विभिन्न मुक्तिका आन्दोलनहरू चले, अब यो 21औं शताब्दीको आन्दोलन भनेको जातीय मुक्तिको आन्दोलन हो। यो आन्दोलनले यो 14 गते त्यो घोषणा, त्यो समितिले तयार गरेको प्रतिवेदनलाई अक्षरशः पालना नगरी, पालना गरेर राज्यको पुनः संरचनाको विषयमा घोषणा गरेनन् भने यहीँबाट सुरु हुन्छ, लिम्बुवानबाटै सुरु हुन्छ त्यो संविधान। के हुन्छ त त्यतिखेर जल्छ, अनि लिम्बुवानमा त्यतिखेर आगो बल्छ तपाईँको। त्यहाँदेखि के हुन्छ त खम्बुवानमा पनि के हुन्छ, त्यो संविधान जल्छ। जुन जातीय पहिचान बेगरको संविधान आयो भने त्यहाँ पनि जल्छ, खम्बुवान पनि आगो बल्छ। यसै क्रमले तमुवानमा पनि तपाईँको संविधान जुन छ जातीय पहिचान र हाम्रो मागेको जस्तो संविधान आएन भने त्यहाँ पनि संविधान जल्छ र आगो बल्छ। आगो बल्दै गएपछि के हुन्छ, के हुन्छ भन्ने कुरोमा तपाईँहरूलाई पनि थाहा छ होला। आदिवासी जनजातिहरूले जो 240 वर्षसम्म उत्पीडन भोगेका छन्, आदिवासी जनजाति, मधेसे, दलित, महिला उत्पीडनको गठबन्धन र सरसल्लाहले के हुन्छ, यो मुलुकको सत्ता कब्जा हुन्छ र हिजोको शासक जातिहरू कहाँ जान्छन्, हिजोको राजनेताहरूको सम्मान के हुन्छ, त्यो चाहिँ उत्तर होइन दक्षिणतिरको राजनेता भएर जान्छन् साथीहरू। यति भन्दै म यहाँहरू समक्ष म छोटो समयमा बिदा लिन चाहन्छु। चुम्लुङको भूमिका पुनः दोहोऱ्याउँछु। यो लिम्बुवान जातीय स्वायत्तता प्राप्त नभएसम्म चुम्लुङको भूमिका सहजीकरणमा रहन्छ र सहयोगीमा रहन्छ र भोलि आएर तपाईँको विद्रोहको स्थिति सिर्जना गर्नु पर्यो भने पनि चुम्लुङको स्थिति सहजीकरणमै रहन्छ र सहयोगीको भूमिकामै रहन्छ भन्दै आदाङदेहरूलाई म सेवा सलाम गर्दै सेवा र सेरियो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङका श्रद्धेय अध्यक्ष उत्तम सिंह थाङदेनज्यू।